नमस्कार दर्शकवृन्द, म अनिकेत ठाकुर, स्वागत छ तपाईँलाई इन्स्टिट्युट अफ डाइरेक्ट सेलिङ नेपालको यो टक विथ लिभिङ लेजेन्ड सोमा। र आज हामी रहेको छौँ एपिसोड 10मा र एपिसोड 10मा फेरि पनि म तपाईँहरूको माझमा एकजना डाइनामिक पर्सनालिटी, एकदमै राम्रो डाइरेक्ट सेलिङ इन्डस्ट्रीको अनुभव बोकेको व्यक्तिहरू म तपाईँहरूको माझमा लिएर आइसकेको छु र उहाँ हामी बिचमा अहिले एकछिनमै उपस्थित हुनुहुनेछ। त्यति बेरसम्मको लागि तपाईँ धैर्य धारण राख्नुहोला। र म फेरि पनि तपाईँहरू माझमा के सेयर गर्न चाहन्छु भने यदि तपाईँ यो च्यानलमा नयाँ हुनुहुन्छ र आज फर्स्ट टाइम हेर्दै हुनुहुन्छ हाम्रो एपिसोड भने प्लिज सब्सक्राइब गरिदिनु होला र बेल आइकनलाई पनि हिट गरिदिनु होला। र साथसाथै अब म तपाईँलाई आजको गेस्ट स्पिकरको बारेमा थोरै जानकारी गराइदिउँ। उहाँसँग लगभग लगभग 5 वर्षको राम्रो अनुभव रहेको छ यो इन्डस्ट्रीको र साथसाथै उहाँ सिराहा गोलबजारबाट हुनुहुन्छ र उहाँले आज तपाईँहरू माझमा आफ्नो एक्सपिरियन्सहरू सेयर गर्नुहुनेछ। अब आफूले सिकेको कुराहरू 5 वर्ष जुन अनुभव बटुल्नु भएको छ त्यो सबै कुरा तपाईँहरूलाई सेयर गर्नुहुनेछ। सो भिडियोलाई अन्तिमसम्म अवश्य हेर्नुहोला र अब म ढिलो नगरिकन तपाईँको धैर्यतालाई म अझै पनि राख्न चाहदिनँ। सो अब म उहाँलाई welcome गर्न चाहन्छु। उहाँ एउटा कुशल नेतृत्वकर्ता पनि हुनुहुन्छ, एउटा राम्रो वक्ता पनि हुनुहुन्छ, उहाँ लाइफ कोच पनि हुनुहुन्छ। So let's welcome Mister Ramekbal Yadav sir. स्वागत छ सर तपाईँलाई हाम्रो सेसनमा सर।
धन्यवाद सर, धन्यवाद सर। धन्यवाद अनिकेतजी। एकदमै खुसी लाग्दैछ कि आजको यस इन्स्टिट्युट अफ डाइरेक्ट सेलिङ नेपालमा र अनिकेतजीको साथमा जुन एकदमै नयाँ अभियान लिएर सुरु गर्नुभएको छ सर, म व्यक्तिगत तर्फबाट सम्पूर्ण दर्शकवृन्दलाई र म यस रामेकवाल तपाईँलाई हृदयदेखि नमन गर्न चाहन्छु। यसलाई बी कन्टिन्यू गर्नु sir, please. Okay sir, thank you.
Okay sir, okay, धन्यवाद सर। फेरि पनि म तपाईँलाई हृदयदेखि नै welcome गर्न चाहन्छु र अब हामी कन्टिन्यू गरौँ सर आजको यो एपिसोडलाई। र सुरुमा सर हामी सबैजना एउटा दर्शकहरू एउटा प्रतीक्षामा हुन्छौँ कि जो पनि गेस्ट स्पिकर आउनुहुन्छ उहाँको केही अनुभव हुन्छ भनेपछि उहाँको जर्नी पक्कै नै एउटा एजुकेसनल जर्नी हुन्छ, किनकि उहाँको जर्नीबाट धेरै कुराहरू सिक्न पाइन्छ।
सबभन्दा पहिला सम्पूर्ण दर्शकवृन्दलाई र हाम्रा यस इन्स्टिट्युट मार्फत जुन हेर्दै हुनुहुन्छ उहाँलाई सबैभन्दा पहिला म व्यक्तिगत रामेकवाल यादवबाट धन्यवाद दिन चाहन्छु। र म रामेकवाल यादव, स्थायी ठेगाना मेरो सिराहा जिल्ला र अहिले बसाइ सिराहाको गोलबजारमा। र मैले विगत यस इन्डस्ट्रीमा मैले as a part time full time नलिएर मैले एज अ लाइफ टाइमलाई लिएर मैले तपाईँको 2018 जनवरीमा मैले यस पेसालाई एज अ कुनै क्लास फ्रेन्डको माध्यमले सर मैले यसको बारेमा सुन्ने मौका पाएँ, जसको बारेमा मलाई केही थाहा थिएन। मैले कुनै एउटा प्रोग्राममा गएँ, जुन प्रोग्राममा जाँदाखेरि त्यो लाहानमा अर्गनाइज गर्ने प्रोग्राम थियो। त्यो प्रोग्राममा जाँदाखेरि विभिन्न सेलिब्रेसन कार्यक्रम हुँदै थियो। त्यहाँ मलाई लागिरहेको थियो कि यहाँ सम्पूर्ण विदेशी कहाँ कहाँका मान्छे आएको छ। मलाई पहिलोपल्ट हुँदाखेरि मलाई एकदम अनौठो लाग्यो। जब मैले यसबाट अध्ययन गर्ने केही सिपहरू सिकेँ, मौका पाएँ विभिन्न मेन्टरहरूबाट, र जहाँबाट मैले कुनै एक्स कम्पनीमा मैले त्यहाँ लगभग लगभग 3 वर्ष क्रस गरेँ, 3 वर्ष जति काम गरेँ। र त्यसपछि मैले केही दिन 3 वर्ष काम गरिसकेपछि नेपालमा तपाईँको त्यो बेला अब आउँछ तब आउँछ कानुनको एउटा बाटो थियो, अवगत रूपमा थियो, अब आउँछ तब आउँछ। र हुँदा हुँदै मैले 6-7 महिना ग्यापिङ गरेँ, अच्छा ग्यापिङ गरेको अच्छा र एउटा राम्रो कम्पनीको खोजीमा थिएँ। र खोजी गरिसकेपछि मैले नयाँ कम्पनी सुरु गरेँ, जसबाट झन्डै झन्डै मेरो अहिले 14 महिनाको जर्नी छ र सब थोक छ। एज अ राम्रो टिम सम्पूर्ण डाइरेक्ट सेलरलाई म एज अ टिमलाई मात्र होइन, एज अ कम्पनीलाई होइन, हरेक डाइरेक्ट सेलरलाई म यो भन्न चाहन्छु कि तपाईँले यसमा अधिक गर्न चाहनुहुन्छ भने तपाईँ यसमा विस्तृत रूपमा अध्ययन गरौँ र तपाईँले एउटा बेहतरिन प्लेटफर्म पाउनुभएछ। र म धन्यवाद दिन चाहन्छु पुनः सम्पूर्ण डाइरेक्ट सेलरलाई। सर मेरो जर्नी फिलहाल मेरो यस 5 सालको जर्नी यस तरिकाले बितेको छ र अहिले एकदम बेहतरिन गइरहेको छ। र म सम्पूर्ण डाइरेक्ट सेलर स्पेसल नेपालीहरूलाई म भन्न चाहन्छु कि यो भाग्यको एउटा उज्यालो मौका हो। जसरी बिहानको दृश्य देखाउँछ त्यसरी नै यो दृश्य हो अहिले नेपालीको लागि। जो व्यक्ति यो दृश्यमा पऱ्यो उसको जिन्दगी नै उज्यालो हुनेवाला छ।
एकदमै एकदमै सर, एकदमै जिन्दगी नै बदलिनेवाला छ। र म फेरि पनि सर अगाडि क्वेसनकै क्रममा छु सर। कुनै पनि व्यक्ति आज हाम्रो नेपालमा जबदेखि गभर्मेन्टले पनि नियम कानुन नियमावली ल्याइसक्नु भएको छ, उहाँहरूले धेरै कम्पनीहरू क्रमबद्धमा छ सर, आउने क्रमबद्धमा छ र केही कम्पनीहरू आइ पनि सकेको छ सर। केही नयाँ व्यक्तिहरू आबद्ध हुने क्रममा पनि रहेको छ सर। त्यस्ता व्यक्तिहरू जो कि नयाँ हुन्छ उनीहरूलाई डाइरेक्ट सेलिङ सम्बन्धी कुनै पनि ज्ञान हुँदैन, त्यस्ता व्यक्तिहरूले के कुरालाई आधारभूत मानेर सर कस्ता कम्पनीमा के के कुराहरू हेर्नुपर्ने हुन्छ, त्यो कुरालाई के कुरालाई मध्यनजर गरेर नयाँ कम्पनी जोइन गर्ने भने अलिकति सेयर गरिदिनु होला सर।
हस्, thank you sir. सबभन्दा पहिला हामी तपाईँले के बुझ्नुपर्छ भन्दाखेरि एकदम राम्रो क्वेसन गर्नुभयो। यसको खोजीमा हुन्छ मान्छे। धेरै जस्तो व्यक्ति के हुन्छ भन्दाखेरि तपाईँलाई नाता गोतालाई हेरेर मोटिभेसनमा पढेर विभिन्न कम्पनी जोइन गर्छ र केही दिनपछि त्यो यो इन्डस्ट्रीबाट क्विट गरेर जान्छ र जसको कारणले गर्दाखेरि यो इन्डस्ट्री आज जुन एउटा ब्याड छाप परेको छ त्यसलाई हामी हटाउनको लागि सबभन्दा पहिला त हामी धन्यवाद दिउँ जो हामी नेपाल सरकारलाई, उहाँले नियमावली ल्याउनु भयो र यस कानुनी रूपमा हामी सम्पूर्ण व्यक्तिलाई, सम्पूर्ण डाइरेक्ट सेलरहरूलाई बाटो दिनुभयो। उहाँलाई हृदयदेखि म धन्यवाद दिन चाहन्छु। यस नेपाल सरकारलाई सम्पूर्णजना व्यक्तिलाई दिनैपर्छ। र जब हामी एज अ यस इन्डस्ट्रीलाई एज अ क्यारियर रूपमा लिन चाहन्छौँ भने तपाईँलाई केही प्यारामिटर्सहरू हुन्छ, जुन प्यारामिटर्सहरू एपनाउनु पर्ने हुन्छ। हामी तपाईँलाई कम्पनीलाई सुरुवात गर्ने पिरियडमा तपाईँलाई कस्ता कस्ता के के हेर्ने, त्यो कम्पनीलाई कसरी सेलेक्ट गर्ने भन्ने कुरा धेरै अन्यलमा परेको छ मान्छेहरू। अब अन्यलमा पर्नु पर्दैन। उहाँहरूको लागि म 5वटा आज प्यारामिटर बताउनेछु। यो 5वटा प्यारामिटरलाई पोइन्ट पोइन्ट वाइज बताउनेछु र सम्पूर्ण व्यक्तिले सकेसम्म नोट गर्नुहोला, किनभने आज संसारमा जसले नोट गर्न जानेको छ उसैले नोट गरेको छ। त्यही भएर सबभन्दा पहिलो प्यारामिटर हो अनिकेतजी, कम्पनीको क्रेडिबिलिटी एन्ड ट्र्याक रेकर्ड। सबभन्दा पहिला कम्पनीको क्रेडिबिलिटी एन्ड ट्र्याक रेकर्ड्स, त्यो कम्पनीको क्रेडिबिलिटी कस्तो छ, त्यो कम्पनीको डाइरेक्टर कस्तो छ, पहिलो मुख्य कुरा कम्पनीको डाइरेक्टर को छ, त्यो डाइरेक्टरको ब्याकग्राउन्ड के छ, त्यो डाइरेक्टरको ब्याकग्राउन्ड के छ, त्यो ब्याकग्राउन्ड त्यो कम्पनीले के त वास्तवमा जुन नेपालको कानुन छ अथवा जुन देशमा छ, नेपालमै छ भने त्यसका कानुन रूपमा पारित भएको छ कि छैन, र अर्को कुरा कम्पनीका डाइरेक्टर कति अनुभवी छ, त्यो हामीलाई कहाँसम्म लिएर जान सक्छ, त्यो कम्पनीको बेस लेभल कति पावर छ। र हरेक कम्पनीलाई रन गर्नलाई तिनवटा एम चाहिन्छ, एउटा मनी पावर, एउटा माइन्ड पावर, एउटा म्यान पावर। एउटा मनी पावर, एउटा माइन्ड पावर र एउटा मनी पावर, यो तिनवटा एमक्यू चाहिन्छ। र यो एमक्यू भनेको त्यो डाइरेक्टरसँग हुनुपर्छ। र सबभन्दा पहिला हामी तपाईँले डाइरेक्टरलाई हेर्नुपर्छ, डाइरेक्टर कति अनुभव छ, कति एक्सपिरियन्स छ, त्यो कुरा हामी तपाईँले कम्पनीको ब्याकग्राउन्ड हामीलाई हेर्नुपर्छ। र पहिलो प्यारामिटर यो भयो, तपाईँलाई कम्पनीको डाइरेक्टर, कम्पनीको बेस लेभल हेर्नु पर्यो, कम्पनीका फाउन्डर कतिको अनुभवी छ। अब अनुभवको लागि काम गर्ने होइन सर, किनभने नेपाली लिडरहरू, नेपाली डाइरेक्टरहरूले विभिन्न कम्पनीमा अनुभव गर्नुभयो। म सम्पूर्णसँग अनुरोध गर्दैछु कि अब अनुभवको लागि काम नै गरौँ, अनुभवीसँग काम गरौँ, अनि तपाईँले नयाँ कुरा पाउनुहुन्छ त्यहाँ। त्यसपछि रहेको छ अर्को प्यारामिटर तपाईँको लागि रहेको छ जुन प्रोडक्ट। अब त्यो कम्पनीसँग कस्ता प्रोडक्ट छ त? प्रोडक्ट एकदम, product is a backbone of company, product is a backbone of direct selling. Product कस्ता छ त त्यो कम्पनीको? सबभन्दा पहिला त्यो कम्पनीको प्रोडक्ट कति रेन्जको छ। मान्छेले के चाहन्छ भन्दाखेरि अब छानी रोजी स्वतन्त्रको लाइफ हो, स्वतन्त्र यो डाइरेक्ट सेलिङ व्यापार इन्डिपेन्डेन्ट डिस्ट्रिब्युटर हो, इन्डिपेन्डेन्ट बिजनेस हो, जहाँ तपाईँले प्रोडक्टको रेन्ज धेरै भयो भने मान्छेले छानी रोजी त्यहाँबाट प्रोडक्ट लिन सकिन्छ। आफूले आवश्यकता परेको रेन्ज धेरै हुनुपर्छ। र अर्को कुरा त्यो प्रोडक्टको क्वालिटी पनि त्यतिकै हुनुपर्छ। त्यो कम्पनीले जुन ल्याएका प्रोडक्ट छ त्यो प्रोडक्टको क्वालिटी गुणस्तरीय हुनुपर्छ। र त्यो प्रोडक्ट अर्को प्रोडक्ट कस्तो हुनुपर्छ त्यही प्रोडक्ट भन्दाखेरि सबभन्दा पहिला प्रोडक्टको रेन्ज धेरै हुनुपर्छ, प्रोडक्टको क्वालिटी एकदम बेहतरिन हुनुपर्छ। त्यसपछि त्यो कम्पनीको यस्तो प्रोडक्ट होस् जो प्रोडक्ट रिपिटेड पर्चेज होस्, यस्तो प्रोडक्ट होइन जो एकपल्ट पर्चेज गरिसकेपछि सालोभरि चलोस्, रिपिटेड रिपर्चेज गर्ने वाला प्रोडक्ट होस् कि, जसलाई हामी एफएमसिजी के मार्फतले चिन्छौँ, फास्ट मुभेबल कन्ज्युम गुड्स, जो प्रोडक्ट हामी तपाईँलाई चाहिएको छ। र अर्को कुरा के छ सर, अनिकेतजी, म भन्न चाहन्छु सम्पूर्ण दर्शकलाई कि प्रोडक्टमा के हुन्छ, तपाईँको विभिन्न प्रोडक्टहरू जुन छ, ब्युटिसियन होस् चाहे न्युट्रिसियन होस्, हरेक प्रोडक्टको छुट्टा छुट्टै लाइसेन्स लिनुपर्छ। अब धेरै कम्पनी के हुन्छ, देखावटीको लागि एउटा दुईटाको लाइसेन्स लिन्छ, त्यहीलाई देखाइ देखाइ सबै प्रोडक्ट मार्केटमा ल्याउँछ। म सम्पूर्ण डाइरेक्ट सेलरहरूसँग भन्न चाहन्छु, त्यो कम्पनीका प्रत्येक प्रोडक्टको छुट्टा छुट्टै त्यसको यानि कि सर्टिफिकेट क्राइटेरिया नेपाल गभर्मेन्टबाट, गभर्मेन्ट लेभलबाट जुन कानुनी रूपमा छ त्यो हिसाबले पास हुनुपर्छ सर, मेरो भनाइ। र त्यो डाइरेक्ट सेलिङको प्रोडक्ट यस्तो हुनुपर्छ सर कि बिना प्लान बताए बिना, बिना डाइरेक्ट सेलिङको प्लान बताए बिना त्यो प्रोडक्ट सेल्स हुनुपर्छ। म त्यो प्रोडक्टलाई मान्छु। प्लान बेचेर त धेरै लिडर भन्छ कि म माटोलाई पनि सोना बनाएर बेच्छु, तर त्यो प्रोडक्ट त्यस्तो हुनुपर्छ जो तपाईँको बिना प्लान बताए बिना बेच्न सक्छ। त्यो कुरा भएछ यो प्रोडक्ट सम्बन्धी। दोस्रो प्यारामिटरमा प्रोडक्ट छ, तेस्रो प्यारामिटरमा जाउँ सर, इन्कम प्लान। धेरै व्यक्तिलाई हुन्छ, अब कन्फ्युजन हुन्छ, यहाँ म्याक्सिमम व्यक्ति हुन्छ जो सर इन्कम प्लानलाई हेरेर पैसा कमाउनको लागि आउँछ। त्यो आफूले धेरै सपना बोकेका हुन्छ, ड्रिम बोकेका हुन्छ, त्यो ड्रिमलाई पुरा गर्नको आउँछ, जुन बाहिरको फिल्डबाट पुरा हुँदैन। वास्तवमा जुन बाहिरको फिल्डमा आउँदैन त्यो यही फिल्डबाट हुन्छ। उसको लागि म के बताउन चाहन्छु भन्दाखेरि तपाईँले इन्कम प्लान चेक गर्न एकदमै आवश्यक छ। इन्कम प्लानमा तपाईँले इन्कम प्लान सबभन्दा पहिला के बुझ्नुपर्छ, जुन प्लान कम्पनीले लिएर आएको छ त्यो कहाँबाट इन्कम दिइरहेको छ। यदि हामीले सेल्स गरिरहेछौँ, त्यो सेल्सको मार्फतले हामीले मुनाफा दिइरहेको छ, प्रोफिट दिइरहेको छ, त्यो भनेको बेस्ट। अर्को सिम्पल एन्ड सस्टेनेबल हुनु पर्यो, सिम्पल एन्ड सस्टेनेबल हुनु पर्यो, दुइटै हुनु पर्यो। तपाईँले धेरै कम्पनी यस्तो पनि छ जुन मार्केटमा उहाँहरूले के गर्छ, एकपल्ट 10 लाख 5 लाख लगानी गर्छ, उसले रिपिटेड प्रत्येक मन्थली इन्कम दिन्छ होइन। यस क्रमले जुन दिइरहेको छ त्यतातिर नजाउँ हामी। स्पेसल तपाईँलाई के हुनुपर्छ, सिम्पल सस्टेनेबल, र तपाईँले जुन मार्केटमा प्रोडक्ट सेल्स भइरहेको छ तपाईँको टिमको मार्फतले, तपाईँको टिमको संरचना मार्फतले त्यसबाट जुन मुनाफा आइरहेको छ त्यो हो इन्कम प्लान छ। सिम्पल एन्ड बेस्ट हुनुपर्छ, इन्कम प्लान पनि एकदम बेहतरिन हुनुपर्छ। र अर्को प्यारामिटर छ सर, एकदम इम्पोर्टेन्ट छ, जो हरेक व्यक्तिलाई नभई नहुने हो सर, जो छ म बताउँछु, professional training and support system छ। Professional training and support system, तपाईँसँग कम्पनीको क्रेडिबिलिटी, कम्पनीको डाइरेक्टर धेरै राम्रो छ, कम्पनीका व्यक्ति एकदम अनुभवी छ, कम्पनीमा भएका प्रोडक्ट एकदमै रेन्ज छ, धेरै रेन्ज छ प्रोडक्टका, क्वालिटी पनि एकदम राम्रो छ, इन्कम प्लान पनि त्यतिकै बेहतरिन छ। तिनवटै कुरा राम्रो हुँदा हुँदै पनि तपाईँलाई गाइड गर्ने व्यक्ति को त? तपाईँले सपोर्ट गर्ने व्यक्ति। आज संसारमा नेपालका जुन सगरमाथा छ त्यहाँ पनि कोही व्यक्ति सगरमाथा चढ्न जान्छ भने त्यहाँ पनि उसको कोही गाइडलाइन्स गर्ने व्यक्ति हुन्छ सर। बिना गुरुको ज्ञान हुँदैन, बिना गुरुको ज्ञान हुँदैन। त्यही भएर तपाईँलाई ट्रेनिङ सपोर्ट सिस्टम त्यो कम्पनीले कस्तो दिइरहेको छ, त्यो कम्पनीको लिडरसिप कस्तो छ, त्यहाँ तपाईँले कम्पनीले के दिइरहेको छ, तपाईँले प्रत्येक हप्तामा प्रत्येक मन्थलीमा लिडरसिप मिटिङ, ट्रेनिङ मिटिङ, विभिन्न किसिमको प्रोडक्ट सम्बन्धी, प्लान सम्बन्धी लिडरसिप क्वालिटी डेभलपमेन्ट गर्ने, तपाईँले दाउरा काट्न जानुभएछ, तपाईँको बन्चरोमा धार छैन भने तपाईँ त्यहाँ फेल खाएर जान सक्नुहुन्छ। त्यही भएर तपाईँसँग लिडरसँग ट्रेनिङ सपोर्ट सिस्टम हुनुपर्छ। यो ट्रेनिङ सपोर्ट सिस्टमको साथसाथमा तपाईँको कम्पनीको क्याटलग, ब्राउजर, भिडियो विभिन्न किसिमको जुन हुन्छ यो आफ्ना आफ्ना कम्पनीको छुट्टा छुट्टै तरिकाले हुन्छ, त्यो सबै कम्पनीको हुन एकदम आवश्यक छ सर। त्यो चुज गर्ने बेलामा तपाईँले यो लिडरसिप कम्पनीको कस्तो छ, त्यो तपाईँ कस्तो छ त्यो चुज गर्न एकदम आवश्यक छ सर। त्यसपछि अर्को पाँचौँ नम्बरको प्यारामिटर छ सर, जुन प्यारामिटरको नाम छ fastest and movable service system. Fastest and movable service system, जुन त्यो कम्पनीको सर्भिस कस्तो छ, कम्पनीको क्रेडिबिलिटी राम्रो छ, कम्पनीको ब्याकग्राउन्ड राम्रो छ, डाइरेक्टरको अनुभव राम्रो छ, त्यो कम्पनीको प्रोडक्ट नि राम्रो छ, प्लान नि राम्रो छ, लिडरसिप नि राम्रो छ, सबै कुरा गर्दा गर्दै तपाईँलाई चाहिने प्रोडक्ट तपाईँले चाहनुहुन्छ विराटनगरमा, तपाईँले चाहिरहेको हुन्छ पश्चिम महेन्द्रनगरमा, तपाईँले चाहिराख्नु भएछ चितवन, बुटवल, पोखरा, गोलबजार, लाहानमा, तपाईँको प्रोडक्ट कम्पनीले टाइममा सर्भिस दिइरहेको छ कि छैन, यो कुरा पनि एकदम म्याटर गर्छ सर। त्यो कम्पनीको यो पनि चेक गर्नुपर्छ, त्यो कम्पनीको ब्रान्चहरू, शाखा कार्यालयहरू कति रूपमा विस्तृत भइरहेको छ, त्यो कम्पनीले टाइममा प्रोडक्ट पुर्याइरहेको छ कि छैन, कम्पनीले जुन टाइममा दिने पे आउट छ त्यो टाइममा दिइरहेको छ कि छैन, कम्पनीले टाइममा ब्रान्चमा शाखा कार्यालयमा हरेक प्रोडक्ट जुन जति रेन्ज लिएर आएको छ। धेरै कम्पनी यस्तो पनि हुन्छ सर कि रेन्ज देखाउनलाई धेरै ल्याउँछ, त्यो सर्भिस दिन सक्दैन, जसको कारणले गर्दाखेरि लिडरहरू असफल हुन जान्छ, मार्केटबाट फेल खान जान्छ। त्यही भएर वान सेकेन्ड यो पाँचवटालाई म रिपिट गर्न चाहन्छु।
पहिलो, कम्पनीको क्रेडिबिलिटी एन्ड ट्र्याक रेकर्ड्स हुनुपर्छ, कम्पनीको ब्याकग्राउन्ड राम्रो हुनुपर्छ। दोस्रो, कम्पनीको प्रोडक्टको रेन्ज, क्वालिटी, सर्टिफिकेट सबै कुरा हुनुपर्छ। तेस्रो, income plan simple and sustainable हुनुपर्छ, जुन सेल्सबाट एक्चुअल मुनाफा आउनुपर्ने हुन्छ। त्यसपछि तपाईँको प्रोफेसनल कम्पनीको ट्रेनिङ सपोर्ट सिस्टम एकदम बेहतरिन रूपमा प्रत्येक सप्ताहमा, प्रत्येक मन्थलीमा हुनै पर्छ, किनभनेको लिडरलाई यो एकदम चाहिएको छ लिडरसिप, लिडरसिप बिना केही पनि गर्न सक्दैन। त्यसपछि त्यो कम्पनीको सर्भिस, जुन शाखा प्रोडक्टको सर्भिस हुन्छ, इन्कम पेआउटको सर्भिस हुन्छ, त्यो सर्भिस सिस्टम एकदम फास्ट हुन्छ। यो मलाई लाग्छ कि सर यो 5वटा सर्भिस सिस्टम हुन्छ भन्दाखेरि म यति कन्फिडेन्स छु कि यो 5वटा जुन व्यक्तिले हेरेर चुज गर्छ भने ऊ लाइफमा कहिले पनि असफल हुँदैन सर। 100% त्यो व्यक्ति भन्छ not immediately but definitely त्यो मान्छे, त्यो लिडर, त्यो डाइरेक्ट सेलर सफल हुन्छ सर।
राम्रो कुरा तपाईँले सेयर गर्नुभयो सर कि यो 5वटा जुन पारामिटर हजुरले सेयर गर्नुभएको छ यो कुरालाई मध्यनजर गरेर यदि कुनै पनि व्यक्ति एउटा कम्पनीमा आबद्ध हुन चाहन्छ भने उसले पक्कै नै एउटा राम्रो र उसले आफ्नो करियर बनाउने लायकको कम्पनी चुज गर्न सकिन्छ सर। अब कतिपय व्यक्तिहरू कम्पनी त चुज गरियो सर, तर स्टार्टिङ फेजमा उसले गर्ने के त, कसरी स्टार्टिङ फेजमा उसलाई केही पनि थाहा हुँदैन, तर अब कसरी कम्पनीमा आबद्ध भइयो, अब कुन तरिकाले चाहिँ अगाडि बढ्दाखेरि उसले एउटा सर्ट टर्ममै एउटा राम्रो ग्रोथ गर्न सकिन्छ सर, त्यो कुरा पनि सेयर गरिदिनु होला सर।
एकदम thank you sir. मलाई खुसी लाग्छ सर कि जब बाइक हामी ड्राइभ गर्छौँ त्यहाँ स्टेप बाई स्टेप अगाडि जान्छ, पहिलो गियर लाग्छ, त्यसपछि दोस्रो गियर, त्यसपछि तेस्रो गियर, एकैपल्ट 5 गियर लगायो भने सर त्यो फेल खाएर जान्छ, त्यो बाइक अगाडि जान सक्दैन। एकदम सबभन्दा पहिला हामी डाइरेक्ट सेलिङ चुज गऱ्यौँ। अब डाइरेक्ट सेलिङ चुज गरिसकेपछि हामी तपाईँलाई कसरी डाइरेक्ट सेलिङ कसरी कसरी चुज गर्ने, त्यसको फन्डाहरू, प्यारामिटर्स के के छ त्यो कुरालाई चुज गरौँ, गरिसक्यौँ हामी। र अब जुन व्यक्ति डाइरेक्ट सेलिङ स्टार्ट गर्छ, सुरुवातीको पिरियडमा हुन्छ, उहाँहरू केही कारणहरूले गर्दाखेरि उहाँ आफ्ना जुन रन गर्न सक्ने जुन सफलको बाटोमा हुन्छ, बिच बाटोबाट फर्केर जान्छ र भन्छ डाइरेक्ट सेलिङ यस्तो हो उस्तो हो भन्ने कुरा विभिन्न क्वेसनहरू मार्केटमा आउँछ सर। म हरेक दर्शकवृन्दलाई म व्यक्तिगत तर्फबाट सुझाव दिन चाहन्छु र यस इन्स्टिट्युट अफ डाइरेक्ट सेलिङबाट बताउन चाहन्छु कि आजका यस भिडियोले यो प्यारामिटर्स, यहाँ पनि मैले 10वटा स्टेप लिएर आएको छु, यो 10वटा पोइन्ट वाइज छ। यो 10वटा पोइन्टले जसले नोट गर्नुभयो र व्यवहारिक रूपमा अपनाउनु भयो भन्दाखेरि उहाँहरू व्यक्तिले अवश्य सफल हुन्छ। र त्यो पोइन्ट वाइज म सरासरी अगाडि बढ्न चाहन्छु अनिकेशजी। र सबभन्दा पहिला डाइरेक्ट सेलिङलाई स्टार्ट गर्ने पिरियडमा जब हामी जर्नी सुरुवात हुन्छ, जब हामी कुनै कलेजमा जान्छौँ, इन्स्टिट्युटमा जान्छौँ, अन्यल लाग्छ हामीलाई के गर्ने नगर्ने भन्ने कुरा। तर हामी यस डाइरेक्ट सेलिङ इन्स्टिट्युटमा आउँछौँ भन्दाखेरि र यहाँ के गर्नुपर्छ, सबभन्दा पहिला त यसरी बुझ्नुपर्छ, यहाँ 100% सिकेर गर्ने होइन, गर्दै जाने हो, सिक्दै जाने हो, एउटा कुरा। अर्को कुरा के छ, तपाईँले सबभन्दा पहिला यस इन्डस्ट्रीमा आउनुहुन्छ भने तपाईँलाई प्यासन हुनु जरुरी छ। प्यासन, तपाईँको प्यासन भनेको धैर्यता, जसलाई हामी धैर्यता भन्छौँ, तपाईँको कतिको प्यासन छ। यदि जो व्यक्तिसँग प्यासन छैन ऊ व्यक्ति बिल्कुल डाइरेक्ट सेलिङमा नआउनु होला, विनम्र मेरो अनुरोध छ। किन भन्दाखेरि यो त्यस्तो पेसा हो जहाँबाट रातारात करोडपति बन्ने होइन, रातारात मिलियनर बन्ने होइन। तपाईँले यहाँ जसरी भनाइ छ हाम्रो थोपा थोपा मिली समुद्र बन्छ, त्यसरी स्टेप बाई स्टेप पार गऱ्यो भने हामी तपाईँ यहाँबाट मिलियनर, बिलियनर र सिआर बन्न सक्छौँ। त्यस्तै पहिला प्यासन, हरेक लिडरलाई प्यासन हुन जरुरी छ, पहिलो कुरा सर। जहाँ तपाईँको जोस एनी टाइम तपाईँको फेसमा मुस्कुराहट हुनुपर्छ, तपाईँभित्र इनर्जी फुल हुनुपर्छ, तपाईँको जोस, तपाईँको एक्साइटमेन्ट, तपाईँको जुनुन एनी टाइम भरपुर हुनुपर्छ, तपाईँको भित्रबाट हुनुहुन्छ स्टार्टअप बेस्ट। यो कुरा तपाईँ सिकेर आउनुहोस्। प्यासन र जोस, एक्साइटमेन्ट, जुनुनको साथमा तपाईँ यो पेसामा आउनुहोस्। किन भन्दाखेरि तपाईँमा जुन इनर्जी हुन्छ तपाईँ ट्रान्सफर गर्नुहुन्छ र इनर्जी भन्ने कुरा कहिले पनि क्रिएटेड हुँदैन सर। धेरैजना व्यक्ति हुनुहुन्छ, उहाँहरूले 5 क्लास, 6 क्लास, 8 क्लासमा पढ्नु भएको छ। Energy can never be created, never not be destroyed. यो कहिले क्रिएटेड गर्दैन र कहिले डिस्ट्रोइड गर्दैन। त्यही भएर यो इनर्जी ट्रान्सफर, तपाईँमा जस्तो इनर्जी छ त्यस्तै तपाईँको टिममा ट्रान्सफर हुन्छ सर, पहिलो कुरा। दोस्रो छ सर, दोस्रो स्टेपमा जाउँ हामी, प्रोडक्टको नलेज। अब हामी यो डाइरेक्ट सेलिङमा त आयो, तपाईँको कम्पनीमा त तपाईँ कम्पनीमा त जोड्नुभयो यो कम्पनी, तर त्यो कम्पनीमा कसरी गर्ने भन्ने कुरामा तपाईँको प्रोडक्टको नलेज जब हामी फिल्डमा निस्किन्छौँ तपाईँले विभिन्न किसिमका क्वेसन आइपुग्छ।
अब त्यतिखेर अपलाइनलाई, स्पोन्सरलाई सोध्ने होइन कि सर मलाई यो प्रोडक्टको बारेमा के छ, यो प्रोडक्टको के बारेमा काम लाग्छ, बिल्कुलै होइन। त्यो 100% मिस्टेक गर्दै हुनुहुन्छ। तपाईँले त्यो प्रोडक्टको बारेमा पहिला अध्ययन गर्न एकदम जरुरी छ। प्रोडक्टको बारेमा अध्ययन गर्न एकदम जरुरी छ। त्यसपछि दोस्रो नम्बर आयो सर कम्पनीको प्लान। कम्पनीले कसरी पे आउट गरिरहेको छ, त्यो कम्पनीले जुन प्लान लिएर आएको छ त्यो प्लानलाई तपाईँले तपाईँको स्पोन्सरले जुन बताएको छ त्यो पेपरलाई कमसे कम 5 टाइम्स A4 पेपरमा गएर रिपिट गर्नुहोस्। आफैले आफैलाई मिररमा गएर बताउनुहोस्। सोच्नुहोस् कि म यहाँ बताइरहेको छु नयाँ व्यक्तिलाई, 5 पल्ट प्रयास गर्नुहोस् डेली बाई डेली, अनि मार्केटमा निस्किनुहोस्। प्लान तेस्रो नम्बर। चौथो प्यारामिटर छ सर, चौथो नम्बरको तपाईँलाई कम्पनीको प्रोफाइल। कम्पनीको प्रोफाइल यहाँ तिनवटा कुरा फेरि मैले जोडेँ। कम्पनीको प्रोडक्ट पनि तपाईँले अध्ययन गर्नुपर्छ, हरेक प्रोडक्टको बारेमा, कुन प्रोडक्ट केमा काम गरिरहेको छ, केबाट बनेको छ, पहिलो कुरा। दोस्रो भनेको प्लान, त्यसपछि तपाईँलाई कम्पनीको प्रोफाइल पनि हुनुपर्छ। र अब जानुपर्छ तपाईँलाई find a right mentor sir. बिल्कुल फाइन्ड अ राइट मेन्टर्स, बिल्कुल यो 100% छ सर, एकदम इम्पोर्टेन्ट छ राइट मेन्टर्स। अब तपाईँको मेन्टर कसलाई, र म यहाँ एउटा कुरा छुट्याउन चाहन्छु सर कि स्पोन्सर र मेन्टरमा फरक छ। धेरै व्यक्ति कन्फ्युजन हुन्छ स्पोन्सर र मेन्टर। स्पोन्सर भनेको तपाईँलाई ल्याउने व्यक्ति जो तपाईँ बराबर अनुभव हुनसक्छ, तपाईँभन्दा 2 दिन पहिला जोइनिङ गरेको मात्र हुनसक्छ, तपाईँभन्दा यो एजुकेसनमा कम हुनसक्छ, डाइरेक्सनमा कम अनुभव भएको हुनसक्छ। त्यो स्पोन्सर भयो जसले तपाईँलाई यो इन्डस्ट्रीमा ल्याउनु भयो, बाटो देखाउनु भयो। र मेन्टर भनेको तपाईँको एलओएसबाट सेलेक्ट गर्ने सर, लाइन अफ रेस्पोन्सिबिलिटी हुनसक्छ, कहिलेकाहीँ स्पोन्सर पनि हुनसक्छ अथवा एलओएस त्यो स्पोन्सर नभएर तपाईँलाई एलओएसमा खोज्ने, लाइन अफ स्पोन्सरमा अपलाइनमा को छ तपाईँको मेन्टरलाई ढुँड्ने सर, राइट मेन्टर्स। अब भन्नुहुन्छ सर राइट कसरी ढुँड्ने, यहाँ पनि क्वेसन आउँछ मान्छेको। यो राइट मेन्टर्स चुज गर्नलाई तपाईँलाई त्यो मेन्टरको सही मेन्टर छ भने उसको 3वटा व्यवहार हुनुपर्छ, 3वटा उसँग क्वालिटी हुनुपर्छ। जो 3वटा क्वालिटी छ, पहिलो बिग गोल्स, ड्रिम, ठुलो ड्रिम हुनुपर्छ। यदि उसको ड्रिम ठुलो छैन भने तपाईँले उसकै ड्रिम छैन, तपाईँको मेन्टरकै ड्रिम छैन भने तपाईँ त्योभन्दा कसरी अगाडि त्यसलाई कसरी फलो गर्न सक्नुहुन्छ? तपाईँ ड्राइभ गर्दै हुनुहुन्छ, कार ड्राइभ गर्दै हुनुहुन्छ, कुनै अगाडिको तपाईँको मेन्टरको ड्राइभ पनि 40को स्पिडमा छ भने तपाईँ 45मा ड्राइभ गर्न सक्नुहुन्न, तपाईँ पनि 40मै कुदाउन सक्नुहुन्छ। त्यही भएर तपाईँको भन्दा तपाईँको मेन्टरको ड्रिम ठुलो हुनुपर्छ। अर्को तपाईँको मेन्टरको क्वालिटी कस्तो हुनुपर्छ? Helping and caring, helping and caring. तपाईँको मेन्टरले हर पल 24 आवर एकदम ऊर्जापनको रूपमा चाहिएको बेलामा ग्राउन्ड लेभलदेखि लिएर टप मिटिङसम्म तपाईँले सपोर्ट। धेरै मेन्टर हुन्छ म मिटिङमा सपोर्ट गरिदिन्छु मात्र, त्यसो होइन, ग्राउन्ड लेभलसम्म सपोर्ट गर्नु पर्यो तपाईँको टिमलाई, तपाईँको टिमलाई गाइडलाइन्स गर्नु पर्यो, चाहिएको बेलामा गोडमेल दिनु पर्यो। तेस्रो क्वालिटी हुनुपर्छ self update and upgrading, self update and upgrading. तपाईँको मेन्टर यदि सही छ भने उसको प्रत्येक दिन केही न केही अपडेट हुन्छ, नयाँ कुरा अपग्रेड गर्छ, उसले बुक अध्ययन गर्छ, भिडियो गर्छ, आफैमा केही न केही परिवर्तन। आज हेरौँ सर, 2Gबाट आज जापान 7Gमा गइसकेको छ, हामी पनि 4Gमा 5Gमा आउन लागेका छौँ। त्यस्तै तपाईँको मेन्टरको अपडेट भइरहेको छ भने यो तिनवटा big goals, helping and caring र तपाईँको तेस्रो हुनुपर्छ सेल्फ अपडेट एन्ड अपग्रेडिङ मेन्टरको हुनुपर्छ। यो कुरा भयो sir find to right mentors. त्यसपछि अर्को कुरा छ सर लिस्ट बिल्डिङ। यो मेन्टर चुज गरिसकेपछि तपाईँ हामीलाई के गर्नुपर्छ dear respected leaders, list building. तपाईँको लिस्ट डेली बाई डेली बढ्नुपर्छ, क्रमशः तरिकाले बढ्नुपर्छ। तपाईँले 2 साल पहिला बनाउनु भयो, 4 महिना पहिला बनाउनु भयो, सुरुवातमा बनाउनु भयो, तपाईँको मेन्टरले भन्यो तपाईँ बनाउनु भयो, अब बनाउन सक्नुहुन्न। डेलीको डेली तपाईँको नयाँ साथी सर्कल, फेसबुक, इष्टमित्र, वाट्सएप, इन्स्टाग्रामबाट चेन्ज हुन्छ। त्यसका आउने बित्तिकै तपाईँ फिल्डबाट आउने बित्तिकै रातिमा गर्नुहोस्, तपाईँको लिस्ट भएको डायरीमा, तपाईँको डायरी लिस्टको डायरी छुट्टै हुनुपर्छ। त्यो डायरीमा प्रत्येक दिनमा 4 जना, 5 जना, 10 जना व्यक्ति बढ्नुपर्छ। लिस्ट बिल्डिङ हुनुपर्छ, डे बाई डे अपग्रेड हुनुपर्छ लिस्ट। त्यसपछि सर अर्को छ तपाईँको find out the right prospect. Find out the right prospect. Right prospect तपाईँसँग हुनुपर्छ सर। अब राइट प्रोस्पेक्ट, अब सोच्नुहुन्छ राइट प्रोस्पेक्ट म कसरी ल्याउने सर? धेरै लिडर हुन्छ, जसले के भन्छ भन्दाखेरि तपाईँले धेरैभन्दा धेरै मान्छेलाई बोलाउनुहोस्, मिटिङ सेमिनारमा गोष्ठीमा बोलाउनुहोस्। तपाईँले कुनै यस्तो व्यक्ति आउला, कुनै यस्तो पागल व्यक्ति आउला जो सपनाको लागि पागल छ, उसले तपाईँलाई करोडपति बनाएर जान्छ। नेभर। म उहाँहरूसँग विनम्र अनुरोध गर्न चाहन्छु, उहाँहरूले के गर्नु होला भन्दाखेरि तपाईँहरूले सबभन्दा पहिला एउटा मिटिङमा 5 भन्दा बढी नबोलाउनु होला र 5 एरियाबाट बोलाउनु होला, 5 लोकेसन, 5 लोकेसनबाट बोलाउनु होला र उहाँलाई ल्याउनु ठुलो कुरा होइन, तपाईँले जोइनिङ गर्नु ठुलो कुरा होइन, उसको दायित्व भ्याउनु ठुलो कुरा हो। र उसलाई तपाईँले के गर्नुहुन्छ, म एउटा इक्जाम्पलबाट बताउन चाहन्छु सर। गधा जुन हुन्छ, गधालाई जतिसुकै पानी खाना दिए पनि त्यो घोडा बन्नेवाला छैन। कुनै तपाईँको टिममा धेरैजना व्यक्तिलाई गोष्ठीमा बोलाउनु भयो, मिटिङमा बोलाउनु भयो, जो तपाईँले गधाको साथमा आयो, जुन तपाईँको लेजीपन, विकनेस भएका, जुन नेगेटिभ माइन्डसेट भएका व्यक्ति आउँछ, जसले तपाईँलाई पनि डिमोटिभेट गर्छ र उसकै साथमा तपाईँ दिनरात खट्नुहुन्छ, तपाईँको पनि एचिभमेन्ट हुँदैन, उसको पनि एचिभमेन्ट हुँदैन। जसरी सगरमाथाको चुचुरोमा जानको लागि हातमा हात समाएर जान हुनुपर्छ सर, कान्धामा बोकेर होइन, हातमा हात समाएर जानुपर्छ, त्यस्तो हुनुपर्छ। तपाईँको चुज गर्नुपर्छ को छ सिरियस, कोही व्यक्ति यो सिस्टमलाई राम्ररी गर्न खोज्दैछ, उहाँहरूसँग काम गर्नु पर्यो सर। सबभन्दा पहिला right find out right prospect, यसरी त्यसमा सेलेक्ट गर्ने को छ राइट प्रोस्पेक्ट, उहाँसँग काम गर्ने। त्यसपछि अर्को एकदम महत्त्वपूर्ण कुरा छ, एकदम इम्पोर्टेन्ट जो हरेक डाइरेक्ट सेलरको लागि म अनुरोध गर्न चाहन्छु, तपाईँले don't leave a job and education, don't leave job and education. तपाईँले एजुकेसन र जबलाई कहिले पनि क्विट नगर्नुहोस्। यदि तपाईँले यो व्यवहारलाई स्टार्ट गर्दै हुनुहुन्छ भन्ने कुरा धेरै डाइरेक्ट सेलर आउँछ, आउनुहोस्, तपाईँ 2 महिनामा यति कमाउनुहुन्छ, करोडपति बन्नुहुन्छ, मिलियनर बन्नुहुन्छ, लाखौँ कमाउनुहुन्छ भन्ने सपना देखाएर कसैको जबमा लात लगाउँछ, कसैको तपाईँको एजुकेसन गरिरहेको बेलामा छोडाउँछ। बिल्कुल त्यस्तो नगर्नु होला र त्यस्तो नगर्नु होला, मेरो विनम्र अनुरोध छ। उहाँहरूसँग पार्ट टाइममा गरौँ। जुन दिन तपाईँले एजुकेसन तपाईँको जबभन्दा पैसा बढी आउन थाल्छ अथवा त्यसको एभरेज आउन थाल्छ भने तपाईँको टिमको मार्फतले तपाईँको एउटा टिम बन्छ भने तपाईँ डिसिजन लिन सक्नुहुन्छ। त्यो हक छैन तपाईँको मेन्टरको भन्ने, तपाईँ खुदको डिसिजन लिन सक्नुहुन्छ। यस, म यहाँबाट क्यारियर छ, फ्युचर यहाँ छ, भविष्य यहाँ छ भन्ने कुरा तपाईँ यहाँ गर्न सक्नुहुन्छ सर। त्यही भएर कसैलाई तपाईँले जब र पढिरहेको स्टुडेन्टलाई एजुकेसन नछोडाउनु। पार्ट टाइमको रूपमा पढ्दा पढ्दै लर्निङ बाई अर्निङ गर्न सक्छ, लर्निङ बाई अर्निङ गर्दा गर्दै उहाँले गर्न सकिन्छ। त्यही भएर यो कुरालाई नगरौँ। र अर्को रहेको छ सर 8औं नम्बरको, make a crystal clear map, make a crystal clear road map. तपाईँको क्रिस्टल हुनु पर्यो र क्लियर रोड म्याप हुनु पर्यो। क्रिस्टल भनेको एकदम गठित हुनु पर्यो र रोड म्याप क्लियर हुनु पर्यो। तपाईँले स्पिड लगाउनु भन्दा पहिला तपाईँको गन्तव्य डाइरेक्सन सही छ कि छैन, you have to select your direction before the speed. तपाईँले स्पिड लगाउनु भन्दा पहिला तपाईँको डाइरेक्सन सही हुनुपर्छ, तपाईँको क्लियर रोड म्याप हुनुपर्छ। मैले के को लागि काम गर्दैछु, कहाँको लागि काम गर्दैछु, क्लियर रिजन भिजन हुनुपर्छ, तपाईँको क्लियर रोड म्याप हुनुपर्छ। Make a crystal clear road map छ। त्यसपछि तपाईँ हामीको लागि छ नवौँ नम्बरमा, नवौँ नम्बरको प्यारामिटर छ sir, read a books and video, listen a video, read a book and listen a video. तपाईँले अडियो भिडियो मर्निङ वाक गरेको बेलामा अडियो सुन्नुहोस्। तपाईँले बिहान बेलुका कमसेकम आधी घन्टादेखि लिएर 1 घन्टा बुक स्टडी गर्नुहोस्। तपाईँले स्टडी गर्नुपर्छ। यदि तपाईँको मेन्टरले गाइड गरिरहेको छैन भने तपाईँले सिक्नुहोस्। तपाईँले यहाँबाट के सिक्नुपर्छ, तपाईँ हामीलाई read a book daily by daily तपाईँको बुक लिनुपर्छ। छैन भने तपाईँ अनलाइन अर्डर गर्नुहोस्, मोटिभेसनल बुक, मोटिभेसनल कोट्स तपाईँले युट्युब भिडियोमा तपाईँले पाउनुहुन्छ, विभिन्न भिडियोहरू पाउनुहुन्छ जहाँबाट तपाईँले बुकहरू स्टडी गर्नुहोस् डेली बाई डेली। म हरेक व्यक्तिलाई रिक्वेस्ट गर्छु, निमन्त्रणा गर्छु कि तपाईँहरूले बिल्कुलै बुक पढ्न नबिर्सिनु होला। डेली बाई डेली बुक पढ्नुहोस्, डेली बाई डेली नयाँ नयाँ दुईवटा चारवटा सक्सेसफुल लिडरहरूको भिडियो सुन्नुहोस्। र तपाईँको अन्तिममा रहेको छ सर, कम्पनीका हरेक कुरा देखिसकेपछि तपाईँले स्टार्टअप गरिसकेपछि तपाईँको व्यवहार जहिले पनि पोजिटिभ मेन्टालिटी हुनुपर्छ। तपाईँको पोजिटिभ मेन्टालिटी हुनुपर्छ। जहिले पनि पोजिटिभ मेन्टालिटी तपाईँको भयो भने तपाईँको टिममा त्यही कुरा जान्छ। किन म सिम्पल एउटा इक्जाम्पलबाट बताउँछु सर।
यदि तपाईँले जुन यो फिल्डबाट तपाईँको एकजना टिम किन छ, तपाईँ मेन्टर हुनुहुन्छ, तपाईँले जस्तो फिलिङ गर्नुहुन्छ, आप जैसा करेंगे आपको लिडर वैसा ही करेगा। तपाईँ जस्तो गर्नुहुन्छ तपाईँको टिम उस्तै गर्छ, तपाईँले जस्तो भन्नुहुन्छ त्यस्तो टिम बिल्कुलै गर्दैन। त्यही भएर तपाईँले पहिला जस्तो व्यवहारमा उतार्नुहोस् त्यस्तै तपाईँको टिमले उतार्नेवाला छ, कपी क्याट गर्नेवाला छ। यो बिजनेस कपी क्याटको हो, यो बिजनेस फोटो कपीको हो डियर लिडर्स। त्यही भएर हामी तपाईँले फोटो कपी गर्न जरुरी छ। र यति कुरा तपाईँले अपनाउनुहुन्छ भने अवश्य यस फिल्डमा सक्सेस हुनुहुन्छ भन्ने 100% कन्फिडेन्स छ सम्पूर्ण डाइरेक्ट सेलरको लागि छ। अनिकेतजी, एकदम मैले यो स्टेप बाई स्टेप क्लियर गरिसकेँ सम्पूर्ण दर्शकवृन्दलाई।
एकदमै सर, एकदमै एकदमै म पनि सुनिरहेको थिएँ sir, each and every point तपाईँले मजा तरिकाले क्लियर गर्नुभयो सर। र पक्कै पनि यो 10वटा जुन तपाईँले पारामिटरहरू सेयर गर्नुभयो सर, यो कुराहरूलाई यदि एउटा बिगनरहरूले अपनायो भने पक्कै नै सफलताको शिखर चुम्न सकिन्छ सर। एकदमै धन्यवाद छ सर, धन्यवाद सर। र अब फेरि पनि म अगाडि बढ्न चाहेँ सर, र अगाडिको प्रश्नलाई तपाईँहरूको माझमा पेस गर्न चाहेँ सर। यो डाइरेक्ट सेलिङ इन्डस्ट्रीमा सर इथिक्सलाई अपनाउनु एकदमै जरुरी छ सर, बुझ्नुभयो नि? कतै न कतै इथिकल हुन एकदमै जरुरी छ सर। र किन जरुरी छ सर, र के के कुरामा अलिकति सेयर गरिदिनु होला सर यो कुरा पनि।
एकदम धन्यवाद सर। सबभन्दा पहिला हामी तपाईँलाई के बुझ्नुपर्छ भन्दाखेरि ethical is a most important in direct selling. Ethical is a most important in the direct selling. जो व्यक्तिको, जो लिडरको जो इथिकल राम्रो छ, उही व्यक्ति सफल भएको छ। अब कन्फ्युजन हुनुहुन्छ इथिकल के हो त? इथिकल भन्ने कुरा सबभन्दा पहिला म बताउन चाहन्छु तपाईँलाई, तपाईँको पोजिटिभ भाव र क्यासको कुरा आउँछ यहाँ सर। धेरै व्यक्तिका, धेरै कम्पनीका लिडर हुन्छ, धेरै लिडर हुन्छ जसले तपाईँले के गर्छ, तपाईँको टिमले पैसा दिन्छ, त्यो पैसा के गर्छ, तपाईँको व्यक्तिगत, तपाईँको पर्सनल युजमा, तपाईँको पर्सनलमा खर्च गर्नुहुन्छ, तपाईँको पर्सनल खर्च गर्नुहुन्छ भन्ने त्यतिखेर तपाईँको के हुन्छ भन्दाखेरि तपाईँको टिम तपाईँबाट डिमोटिभेट हुन्छ, तपाईँबाट डिस्टान्स मेन्टेन गर्छ र त्यहाँबाट तपाईँको के हुन्छ, टिम बिस्तारै बिस्तारै कोल्याप्स भएर जान्छ। जब सर समुद्रमा गुडिरहेका पानी जहाजमा त्यो कहिले पनि समुद्रमा डुब्दैन, तर एउटा सानो प्वाल भयो भने त्यो समुद्र सारा पानी समुद्रमा त्यो पानी जहाज डुब्न सक्छ। त्यही भएर तपाईँले लगाएको सर्टमा सानो पनि प्वाल हुनु भएन। सानो पनि प्वाल छ भने तपाईँलाई त्यहाँ मान्छेले अङ्गुला घुसाउने पोइन्ट पाउँछ र त्यहाँ अङ्गुला घुसाएपछि सर्टलाई च्यात्न सक्छ। त्यही भएर तपाईँ रियल मेन्टर हुनुहुन्छ, रियल डाइरेक्ट सेलर बन्न चाहन्छु, तपाईँको भित्र पोइन्ट हुन नदिनुहोस्, त्यो इथिकलमा पर्छ। तपाईँलाई यो पैसाको कारोबार जुन हुन्छ, पहिलो कुरा म बताउँछु, तपाईँको टिमबाट पैसा गए, तपाईँ भोकै बस्नुहोस्, तपाईँ प्यासै बस्नुहोस्, नो म्याटर, तपाईँको बोनस आएको छैन, नो म्याटर, तपाईँको पर्सनलबाट मेन्टेनेन्स गर्नुहोस्, तर तपाईँको टिमबाट जोइनिङबाट आएको पैसा कहिले पनि पर्सनलमा अथवा बाहिरको फिल्ममा नेभर नेभर बी एक्सपेन्ड, कहिले पनि खर्च गर्नु हुँदैन। यो इथिकल कुरा हामी तपाईँलाई एकदम बचाउनु पर्ने हुन्छ। र अर्को कुरा इथिकलको बारेमा के बताउँछु भन्दाखेरि तपाईँको टिमसँग, तपाईँको टिमको साथसाथमा यो मेन्टरसँग पनि हुनुपर्ने गुणहरू छ, त्यो पनि इथिकल हामी एक्स्ट्रा टपिक्समा लियौँ। इथिकल अर्को कुरा तपाईँको टिममा क्यासको कारोबार कहिले पनि गर्नुहुन्न, लेनदेन जुन सापट्टि ब्याज त्यो कुराहरू कहिले पनि गर्नुहुन्न। किन? तपाईँले जब त्यो सापट्टिवाला कुरा गर्नुहुन्छ, तपाईँको टिमलाई पैसा दिनुहुन्छ सापट्टिको लागि, कुनै पर्सनल खर्चको लागि भन्ने त्यो व्यक्तिले आफ्नो खर्च मेन्टेनेन्स गर्छ। तर तपाईँले 10 दिनपछि, हप्ता दिनपछि, महिना दिनपछि उसले भन्छ यति दिनपछि सर दिइदिन्छु तपाईँलाई, तर उहाँले दिन सक्नु भएन, उहाँसँग बोनस आएको छैन, पैसा आएको छैन। तपाईँ फोन गर्नुहुन्छ, फोन गर्दै हुनुहुन्छ, हेलो डियर सर, भोलि यहाँ एकदम हाम्रो लिडरसिप कार्यक्रम हुँदैछ, तपाईँ आउनु होला भन्ने कुरा, त्यसको लागि तपाईँ फोन गर्न लाग्नु भएको छ, तर तपाईँको फोन रिसिभ गर्दैन, तपाईँको फोन उठाउँदैन। किन? उसँग पैसा हुँदैन। तपाईँले फोन गर्दै हुनुहुन्छ मिटिङको लागि, तर उसलाई के लाग्दैछ भन्दाखेरि यसले पैसाकै लागि फोन गरिरहेको छ, म किन फोन उठाउँ, जसको कारणले ऊ मिटिङ एटेन्ड गर्न सक्दैन, मिटिङ एटेन्ड गर्न सकेन, व्यापार राम्रो भएन, बिजनेस राम्रो भएन भने तपाईँको बिजनेस स्लो भयो, तपाईँ यस कारणले तपाईँ यो बिजनेसबाट क्विट गर्न सक्नुहुन्छ। भन्न खोजेको तपाईँले इथिकललाई यसरी लिनुहोस्, पैसाको कारोबार त तपाईँले टिममा गर्दै नगर्नुहोस्, बिल्कुलै नगर्नुहोस्। यदि तपाईँले डाइरेक्ट सेलिङमा सफल बन्न चाहनुहुन्छ भन्दाखेरि तपाईँमा इमान्दारिता हुनु एकदमै जरुरी छ। भन्छ तपाईँमा हृदयमा इमान्दारिता, काँधमा जिम्मेवारी र मस्तिष्कमा समझदारी। हृदयमा इमान्दारिता, काँधमा जिम्मेदारी और मस्तिष्कमा समझदारी हुनुपर्छ। यो तीनवटा कुरा छ भने तपाईँको सफलता आफै मिल्छ। तपाईँ मेहनत गर्नुहोस्, सही ट्र्याकमा, सही बाटोमा, सही गन्तव्यको लागि काम गर्नुहोस्, सफलता तपाईँको लागि चुम्नेवाला छ। सफलताको लागि कहिले काम नगर्नुहोस्। धेरै व्यक्ति भन्छ म पैसा हुन्छ अनि म खुसी हुन्छु अनि म काम गर्छु। नेभर, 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 नेभर। तपाईँले खुसी भएर काम गर्नुहोस्, तपाईँको टिममा जहिले पनि पोजिटिभ भाव राखेर काम गर्नुहोस्, तपाईँको केही दिनमै राम्रो एचिभमेन्ट हुनेवाला छ। जोसँग यही कुरा छैन ऊ व्यक्ति केही दिनमै यो व्यापारलाई क्विट गरेर जान्छ सर। त्यही भएर हामी तपाईँलाई इथिकल पनि एकदम इम्पोर्टेन्ट छ सर।
एकदमै सर, एकदमै सही कुरा गर्नुभयो सर, किनकि मनी लन्ड्रिङ हामीले पहिला पनि सुनेकै हो सर, यसले धेरैजना व्यक्तिहरूलाई ध्वस्त पारेको छ सर।
एकदम सर,
एकदमै सही कुरा गर्नुभयो सर। र अब हामी आजको कार्यक्रमको अन्तिम अन्तिमतिर आइसकेको छौँ सर, र I hope हाम्रो दर्शकहरूले तपाईँको एक्सपिरियन्स, तपाईँको अनुभवबाट जुन तपाईँले कुराहरू सेयर गर्दै हुनुहुन्छ सर, त्यहाँबाट धेरै कुराहरू बुझ्ने मौका पाउनुभयो होला।
एकदम सही।
र फेरि पनि हामी अन्त्यमा सर तपाईँलाई के सोध्न चाहन्छु भने सर, हाम्रो दर्शकहरू जुन यति मजा तरिकाले, यति धैर्यताका साथमा, प्यासनको साथमा तपाईँलाई सुनिरहनु भएको छ सर, उहाँहरूलाई यो च्यानलको बारेमा के भन्न चाहनुहुन्छ सर, थोरै अलिकति सेयर गरिदिनु होला सर।
हस्, धन्यवाद। यहाँ सम्पूर्ण दर्शकवृन्दलाई म के भन्न चाहन्छु भन्दाखेरि सबभन्दा पहिला तपाईँले पानी खानको लागि कुवा खोज्नुपर्छ, पानी पिउनको लागि कुवा खोज्नुपर्छ। तपाईँलाई सही गन्तव्यमा पुग्नु छ भने सही बाटो अपनाउनु पर्छ। र यो जुन Institute of Direct Selling Nepal जुन एउटा अभियान लिएर आएको छ, यहाँ हरेक डाइरेक्ट सेलरहरूलाई तपाईँले जुन कम्पनीमा काम गर्दै हुनुहुन्छ त्यो कम्पनीका डाइरेक्ट सेलर, त्यो कम्पनीका आफ्नो मेन्टर, तपाईँको स्पोन्सर, तपाईँका कम्पनीका फाउन्डर, तपाईँका कम्पनीका लिडरबाट तपाईँले मोटिभेसनल सुन्दै हुनुहुन्छ। तर यो जुन इन्स्टिट्युट छ, Institute of Direct Selling Nepal जुन संस्था छ, जुन हाम्रो अनिकेत सरले लिएर आउनुभएछ, उहाँ यस संस्थाबाट जस व्यक्तिले तपाईँले यसको अनुसरण गर्नुहुन्छ, यसको कपी गर्नुहुन्छ भनेदेखि उहाँको लाइफमा विभिन्न लिडरबाट सुन्न पाउने मौका पाउनुहुन्छ र उहाँले लाइफमा सफलता पाउनको लागि, सफलताको गगन चुम्नको लागि तपाईँलाई एकदमै सहयोग गर्नेवाला छ। र म हरेक व्यक्तिलाई के बताउन चाहन्छु भन्दाखेरि तपाईँ सबैजना व्यक्ति डाइरेक्ट सेलिङलाई जो जो माया गर्नुहुन्छ, उहाँलाई जसरी डाइरेक्ट सेलिङलाई माया गर्नुहुन्छ त्यसरी नै यस इन्स्टिट्युट अफ डाइरेक्ट सेलिङ नेपाललाई माया गर्नुहोस्, हृदयदेखि माया गर्नुहोस् कि तपाईँलाई हर पल 24 hours 365 days तपाईँलाई सपोर्ट गर्नेवाला छ। र फेरि पनि हामी धन्यवाद दियौँ उहाँ जसले यस अभियानलाई सुरु गर्नुभएको छ, उहाँ एकदमै पर्सनालिटी डाइनामिक लिडर हुनुहुन्छ, जो यस एमएलएम इन्डस्ट्रीबाट अध्ययन प्राप्त गर्दै, अध्ययन गर्दै, सुरुवात गर्दै राम्रो एचिभमेन्टको साथमा र उहाँले यस अध्ययन सुरुवात गर्नुभएको छ, यस अभियान सुरुवात गर्नुभएको छ। हरेक व्यक्तिले यो च्यानल मार्फतले आफ्नो जीवन परिवर्तन गर्न सक्नुहुन्छ, त्यही मेरो शुभकामना छ। म्याक्सिमम व्यक्ति, म्याक्सिमम सबैजना व्यक्तिसँग मेरो अनुरोध छ कि यो च्यानललाई लाइक, सेयर, कमेन्ट गर्दै तपाईँ आफ्ना छर छिमेक, इष्ट मित्र, नाता गोतालाई यो च्यानलको मार्फतले भरपुर अध्ययन गर्नुहोस्, भरपुर नलेज दिनुहोस्, जसले उहाँलाई सहायता होस् भन्ने कुरा यस फेरि लास्टमा म स्पेसल अनिकेतजीलाई, म सरलाई स्पेसल धन्यवाद दिन चाहन्छु सर। र आज खुसी लागेको छ तपाईँसँग बोल्दै गर्दाखेरि सम्पूर्ण दर्शकवृन्दलाई केही नयाँ नौलो कुराहरू जुन कुराबाट अन्यलमा परेको छ, जिज्ञासा आएको छ, त्यो कुराहरू आज दिन पाउँदाखेरि।
एकदमै सर, एकदमै तपाईँलाई पनि धन्यवाद व्यक्त गर्न चाहन्छु। तपाईँले आफ्नो अमूल्य समयलाई म्यानेज गरेर आज हाम्रो दर्शकहरूको माझमा केही कुराहरू राखिदिनु भयो, त्यसको लागि म फेरि पनि हृदयको अन्तस्करणबाट म तपाईँलाई धन्यवाद व्यक्त गर्न चाहन्छु सर। धन्यवाद सर। ओके दर्शकबिन, उहाँ हुनुहुन्थ्यो रामइकबाल यादवजी र उहाँले आफ्नो एक्सपिरियन्सलाई सेयर गरेर तपाईँहरूको माझबाट गइसक्नु भएको छ। सो उहाँलाई हृदयदेखि फेरि पनि म धन्यवाद व्यक्त गर्न चाहन्छु र I hope तपाईँहरूले आजको यो सेसनमा धेरै कुराहरू बुझ्ने मौका पाउनुभयो होला कि कसरी एउटा कम्पनीलाई चुनाव गर्न सकिन्छ र त्यो चुनाव गरी पश्चात कसरी हामी एट the beginning एजमा अगाडि बढ्न सक्छौँ र इथिकली कसरी हामी एउटा स्ट्रङ हुन सक्छौँ, त्यो कुराहरू पनि सरले सेयर गरेर गइसक्नु भएको छ। I hope तपाईँहरूले धेरै कुराहरू बुझ्ने मौका पाउनुभयो होला। म अनिकेत ठाकुर फेरि पनि भेट्नेछु नेक्स्ट एपिसोडमा। त्यति बेरसम्मको लागि गुड बाई, नमस्कार।